उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले क्रियाशील सदस्यहरूलाई पार्टीका हरेक गतिविधिमा सहभागी गराउनुपर्ने बताउनु भएको छ। नेपाली काँग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगर स्तरीय भेलामा सोमबार उहाँले यस्तो बताउनु भएको हो। उहाँले सङ्ख्या ठूलो हुने तर नेपाली काङ्ग्रेस पार्टीका क्रियाशील सदस्यहरूले नै क्रियाशील सदस्यताको महत्त्व नबुझ्ने कुरा राम्रो नरहेको बताउनुभयो।
सबै क्रियाशील सदस्यहरूलाई यो चाहिँ पार्टीको यो चाहिँ जुन हरेक गतिविधिमा चाहिँ इन्भल्भ चाहिँ गराउन सक्नुपर्छ। मैले देखिरहेको के हो भन्दाखेरि सङ्ख्या चाहिँ ठुलो हुने, तर सङ्ख्या ठुलो भएर पनि क्रियाशील सदस्यहरूले नै नेपाली काँग्रेस पार्टीको क्रियाशील सदस्यताको महत्त्वै हामीले चाहिँ बुझाउन नसकेको हो कि के हो, त्यसमा कमी कमजोरी भएको हो कि, अब त बुझाउनु पर्यो नि त हामीले।
कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले आगामी निर्वाचनमा काङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्ने बताउनुभयो। उहाँले अहिलेको अभियान 2084 को तयारीको प्रारम्भ भएको भन्दै उहाँले आगामी निर्वाचन एक्लै लडेर काङ्ग्रेसले बहुमत ल्याउने दावी गर्नुभयो। राजनैतिक क्षेत्रमा जनताको अधिकारका लागि गरेका सङ्घर्षहरू जनतामाझ पुर्याउनु पर्ने बताउनुभयो। जनताका अधिकार पूरा कार्यान्वयन गर्न धेरै काम गर्न बाँकी रहेको बताउनुभयो।
सर्वाङ्गीण देशको विकासका लागि, सन्तुलित विकासका लागि धेरै काम गर्न बाँकी छ। गरिब जनता, सीमान्तकृत जनता, पछाडि परेको जनता, बेरोजगार जनताका लागि थुप्रै काम गर्न बाँकी छ। शिक्षाको क्षेत्रमा धेरै गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा गरेका छौँ, तर त्यो पर्याप्त छैन, अरू धेरै काम गर्न बाँकी छ। तर जे जति गरेका छौँ हामीले नेतृत्व गरेका छौँ, यो गर्वका साथ भन्ने हो र जनताका समस्याहरू समाधान गर्न हामीले गर्न सक्छौँ भन्ने दाबीका साथ भन्ने पनि हो र गर्न सक्ने पनि हामीले नै हो। नेपाली काँग्रेस पार्टीले गर्न सकेन भने कुनै पार्टीले गर्ने लक्षण देखाएको आशा।
कार्यक्रममा नेताहरूले संस्थापक नेताहरूले पार्टीमा गरेको त्याग तपस्या बिर्सिन नहुने बताउनुभयो।